नेपाल गएर नेपालको केटी मिलाइदियो।
नेपाल गयो।
नेपाल बोल बोल, मेरो साथ बोल्न।
नेपाल नेपालको केटीसँग
नेपालको केटीसँग बिहे गर्ने हो।
हो।
यो कालेलाई रुचाउनेहरूले कमेन्ट गर्नुहोस् है। बाध्यता के हो भने फेरि एक बार उस गर्न ट्राई गर्न एक बार। सन्चै हुनुहुन्छ?
सन्चै हुन्छ।
अस्ति न झन् एकचोटि मैले यहीँ गाडीमा सफा गर्दा साथीहरू होइन, के भन्छ त्यो गुले भरेको डाइपर फालेको भित्रबाट, गुले भरेको डाइपर छ्या घिन लाएर गरिदिएँ। Hello and everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु होइन। अनि फेरि आज भ्लग बनाऊँ भनेर क्या, भिडियो बनाऊँ भनेर, किनकि 4 दिन भिडियो हाल्न पाएको थिएन नि त साथीहरू रक्षाबन्धनदेखि। त्यसपछि आज यसो टाइम मिलाएर होइन, हामीले टाइम मिल्ने भनेको त फेरि यहीँ होइन, सबैलाई थाहा छ। त्यही भएर म खासै टाइम पाउँदैन साथीहरू, यसो टाइम मिलेको बेला मात्र बनाउनु पाउँछु कि। सरी, 4 दिन भिडियो हाल्न पाएन, त्यसको लागि सरी होइन। अब जानुपर्ने हुन्छ, निस्कनु पर्ने हुन्छ साथीहरू। त्यो गाडी गइसक्यो त्यहाँ, अब काम छ त्यहाँ गएर भिडियो दिनदिनै बनाएको कन्फिडेन्ट बढ्दो रहेछ साथीहरू। मैले बुझेको है, हजुरहरूले के बुझ्नुहुन्छ होइन, त्यो हजुरहरूभित्र होला होइन। मैले बुझेको कुरा फेरि दिनदिनै भिडियो बनायो भने कन्फिडेन्ट बढ्दो रहेछ, अनि भिडियो बनाउनु छोड्यो भने घट्दो रहेछ साथीहरू। त्यस्तै भएर मेरो अहिले यार एउटा मान्छे देख्यो भने भिडियो बनाउनु लाज लाग्छ भने साथीहरू यार होइन। त्यही पनि म यसो हिम्मत नहारिकनै बनाएको छु साथीहरू। गाडीको चाहिँ तिनटै भित्रबाट धुनुपर्ने भयो। भर्खर मालिक निस्केर गाडीको गेट खोल्दै भित्रबाट गएर आज कति दिन भयो भनिरहेको थियो। म पनि गराउनु भएको एकछिन भेट्छ मालिक। मालिक आएर के भन्छ भने अच्छे से साफ गर्दैन अंदर से भनेर पैसा दिएर गयो साथीहरू। पैसा महिनाभरि गाडी धुनु हुन्छ अनि चरप्प बुझ्दाखेरि मजा आउँछ साथीहरू। त्यही भएर मिहिनेत गर्न छोड्नु हुँदैन होइन। तर कस्तो छ भने यहाँ फेरि पैसा बुझ्ने त हामीले 1-2 तारिकको हेऱ्यो नि, आज 14 अप्रेल हो क्या। 14 अप्रेल हुँदासम्म नदिने, आधी महिना होल्ड गर्दाखेरि कहाँ हुन्छ अरे 1000-1200 यस्तो गाह्रो हुन्छ नि हामीलाई यार, फ्यामिलीवाला मान्छेहरू होइन। त्यही भएर डेली नआए नि काटिदिन्छन्, फेरि एक दिन छुट्टी पनि काटिदिन्छन् फेरि खतरा। त्यही भएर डेली आएर उनीहरूको मन जित्नुपर्छ, बल्ल पैसा दिन्छ, नभए पुरै एक महिना पनि रोकिदिन्छ। यस्तो छ कि अब देश गरिब भएपछि सबैले हेप्दो रहेछन् साथीहरू होइन। अब देशैमा केही हुन्थ्यो भने त अब त्यत्रो 40-50 हजारजना मान्छे विदेशिनु पर्थेन होइन, त्यति दुःख गर्नु पर्थेन विदेश गएर, आफ्नै देशमा केही गरी खान्थ्यो। अब केही वातावरण छैन आफ्नो देशमा काम गर्ने साथीहरू, त्यही भएर विदेश बाध्यता पर्छ, मतलब बाध्यता पर्छ विदेश जान। लाइन कस्तो देखिन्छ होला, ठुलो देखिन होला। ल अब गाडी यस्तो धेरै अहिले भेट्छु एकछिनमा। यो ह, यो ह, यो ह, यति तिनवटा गाडी ग्यारेज छ साथीहरू, महिनाभर धुलेर। अनि यहाँ पनि छ एक्स्ट्रा यो माम्पाका। अब एकछिन भेट्छु। यो फेरि बाहिरबाट पुसेर अनि भित्र पनि धुल्नु छ क्या। भिडियो त बनाउनु भनेको थिएँ साथीहरू होइन, काम साम भ्याएर बनाउँछु भनेको थिएँ, तर यस्तो पनि हुँदो रहेछ क्या यार। यो सफा गर्छन् भनेर होला नि यति फोहोर गराएको।
अस्ति न झन् एकचोटि मैले यही गाडीमा के सफा गर्दा साथीहरू होइन, के भन्छ त्यो गुले भरेको डाइभर फालेको भित्रबाट, गुले भरेको डाइभर छ्या घिन लाएर गरेँ साथीहरू यार, लास्टै घिन लाग्यो मलाई त गु भनेको। चाय बच्चाको साथीहरू त्यो बबाल घिन लाग्छ यार साथीहरू। अनिखेरि यस्तो म्याट स्याट निकालेर फेरि आएँ म, के भन्न आयो भने होइन, अहिले म भित्रबाट पुस्दैछु कि साथीहरू। अनि एउटा मै हुन्छु कि अभागी, खाली छैन। ए गाडीले नि बानेको क्या साथीहरू। लास्ट बेला भयो साथीहरू यार, पार्किङको गाडी निस्किने बेला हुन लाग्यो, 8:30 बजी निस्किन्छ होइन। अनि फेरि अबेला भयो, 8 बजिसक्यो, 8:15 भइसक्यो साथीहरू, 15 मिनटमा त निस्किन्छ। त्यही भएर म अलि स्पिड बढाएको मेरो उसको, अनि कहाँ जानुपर्ने हुन्छ। हिजो नै आएको थियौँ, लास्टै पानी पऱ्यो यार। अन्त गाडी त पुरै गरेर गएको कि, त्यही नै भिजायो क्या। आफ्नो गाडी गरेर अङ्कलको पनि गाडी गर्थेन, गयो हिजो। लास्टै अबेला भएको छ। पार्किङमा हान्नु जानुपर्ने हुन्छ साथीहरू। अब पहिला सुरुमा 8 बजी निस्किने गाडी हो नि, 8:30 बजे घर फेरि लेट आइस भन्छ होला सायद होइन। बेला नै पार्किङमा गाडी। गाड़ी वाला अंकल जी पानी भी खोल दीजिए। ठीक ठीक है, ठीक है अंकल जी। हाँ गाड़ी भी खोल दीजिए। ठीक है। अंदर से गर्नुहुन्छ नि पकास त्यो गाडी गेट लगाइदिने। पहिला गाडी पुस्नुपर्ने हुन्छ साथीहरू, यो गाडी 8:30 बजी निस्किने गाडी हो, त्यही भएर यसलाई 100 स्पिड हान्नुपर्ने हुन्छ। ल बादमा भेट्छ। भर्खर गाडी साडी धोलेर बस्यो साथीहरू, भ्याएर सो यहाँ यस्तै टुक्रुक्क बसेको छ, हल्न बसेको गरेर यो आफ्नो फेभरेट हनुमान कट्टु लाएर अब रुममा जानु लागेको छौँ। यो एउटा गाडी खै दाइले धुल्दै हुनुहुन्छ, अनि त्यसपछि निस्किन्छौँ रुमतिर। रुमतिर निस्केर पनि आज ड्युटी जानु छ, छुट्टी छ कि ड्युटीमा गएर गोदाम सार्नु छ हामीलाई, अनि त्यही भएर जानुपर्ने हुन्छ। फोन गरेर बोलाएको छ। कुन हिजो किन धोएन? म गएर धोएको त पानी छैन मेरोमा। भ्याइयो भने कतिवटा गाडी रहेछ, फेरि जानुपर्ने भयो। बुढाको त खुट्टामा लागेर सुन्नु घर बस्यो नि त्यो। ए ऱ्याप हान्ने बुढा क्या हो,
के भयो?
फलामले थिचेर आयो खुट्टामा। यहाँसम्म सुन्ने हो भने फेरि यहाँसम्म चलाउनै मिलेन भन्दै थिएँ साथीहरू। अब म चाहिँ लागेँ, एउटा गाडी छ त्यो धुलेर आउँछु। त्यसपछि मेरो कपडा, रातो कपडा मेरो धुलेर आएर, ए कालो हातलाई धुलेर आएर भेट्छ है। यसो गोरो आला धुन आउने मन त थिएन कि साथीहरू, बाध्यताले आउनुपर्ने भयो। अनि बाध्यता के हो भने फेरि
हग दिया, हग दिया।
अलिकति जताकतै टट्टी टट्टी छ यार। ए गइदिउँ कि अब यार, लास्टै लास्टै यार चराले हगेर यार माथि बस्छन् कि चरा उसहरू के भन्छ परेवाहरू, परेवाको गुफे साफ गर्नुपर्छ साथीहरू, धर्म मिल्छ होइन, अनि ज्यादा दिन बाँचिन्छ नि फेरि। ल अब मस्काएर यो गुड राम्रो कर्मको राम्रो फल मिल्दो रहेछ साथीहरू होइन। अनि एउटा
आज बजैले दुईटा स्याउ निकालेर त्यही
बुढीकोमा म गएको थिएँ कि हेल्प गर्न बजैलाई, बजैले फेरि ए राम्रो कर्मको राम्रो फल मिल्यो मलाई।
बुढीले फेरि दुईटा गेडा निकालेर बुढीको स्याउ हो।
बुढीको स्याउ होइन क्या, बुटोको स्याउ हो। अनि साथीहरू
ओ साला यसले खाइदियो। ओए लिएर गयो असल।
मैले फेरि त्यस्ता त्यस्तै दानमा दिन्छु कि लु रे यो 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 देशीको बच्चा,
ओए, वापस रख उसे।
यसको भिडियो पनि हेर्नु होला सायद। अनि अझ एउटा दिएको छ, छि लास्टमा त कुहिए दिएर रहेछ यार,
है
कुहिएको दिएर रहेछ साथीहरू। तर के गर्ने होइन, अब मेहनतले पुस गरेको, अब फाल्नु त भएन यत्तिकै, त्यही भएर हामीले यसलाई
सडे गलेको खाने बानी परेको
अब गतिलो खाना त अब यहाँ लेखेको छैन, यस्तै दिएको भेटाएको चोरेको।
बाटो आइनुहोस् एउटा गाडीमा आज पक्रेको नयाँ
लगाउनुहोस् यसलाई फोर्नुहोस्, आज बाटोमा रोइला हान्नुपर्छ
स्याउ हो कि के हो यो? ए स्टिकर चप्का खै
है। यो सके नक्कली स्याउ पनि हुनसक्छ फेरि।
PKK लेखेको छ त, PKK PPKK AKK
ए के लेखेको। अनि हामीले यसलाई अब जान लाग्यौँ, अब टेस्ट गर्न जान लाग्यौँ कि होइन।
स्टिकर चाहिँ
अब हेरौँ है यो अब के आइछ, अब नक्कली हो कि सक्ली हो,
झोरा खाने होला नि यार। कहाँ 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 वहाँ यहाँ गुल्टायो नि बोले
के धुनु पऱ्यो यार, जसुकै जस्तो सुकै होस् यार। असली होइन,
खान्न त केही पछि
फोपार्नुहोस् यताको।
खानुहोस् के मलाई
जुरो भएर होला नखा।
होइन।
बङ्गल गुफा भोलि को कोले मार्ने भने हामीलाई। त्यो बुढो त आएको थियो कि आएन त, त्यो बुढो पनि आएको थियो। अनि फेरि म त्यही बुढो थिएँ भाइ आएको छिटो। अझ एउटा गाडीको बाटोमा हाइवेमा साथीहरू, म यहाँ राखेको थिएँ गाडी त। अनि फेरि त्यसलाई धोएर भ्याइन्छ फेरि। अब बाटोमा सोहोर बहुत हुन्छ, भिडियो बनाउनु पाइन्न साथीहरू। अब एकछिनमा भेट्छु त। हाम्रो अघि मैले उसलाई दान गरेको थिएँ नि एप्पल, फेरि आएको छ माग्नको लागि। तेरो घर चाहिए सेब
सेप्पा गेडा खाएको, सेप्पा गेडा
इतना ये इतना वो दिखता है ना भोला, उतना भोला ना ये चबाता है भोला, ये दिखता शरीफ है, शरीफ नहीं है, फिर बहुत एक नंबर फटा है ये।
कहाँ
तो अभी फिलहाल क्या कर रहा है?
अभी ड्यूटी कर रहा जॉब।
कहाँ पे?
जनकपुर ड्यूटी।
हाँ?
जनकपुर
किसमें काम कर रहा है? ये इधर आता है, मतलब यो आउँछ बिहान 5 बजे हामीसँगै गाडी धुन, 5 बजीदेखि 8 बजीसम्म गाडी धुन्छ। त्यसपछि फेरि ड्युटी जान्छ। यो हन्डा सोरुम ना, हन्डा सोरुम में काम करता है ये। योभन्दा मेहनत ये बंदा यार, इंसान को देख के कभी जज मत करना, ठीक है। बहुत मेहनती है लड़का। कितना कमाता है महीने में? बस 20,000। 20,000 तो हम लोग तो उड़ा देते हैं उसे,
उड़ा देते हैं, उड़ा देते हैं, लेकिन क्या उड़ाते हैं पता? बातों में उड़ाते हैं।
बस हम बातों में उड़ाते हैं भाई।
हम वो खिलाड़ी है जो कभी खेला नहीं।
समझा कर ले, याद कर ले, ऐसा ऐसा डायलॉग ना याद होना चाहिए। और होता अब जाके घर पे
हम ऐसे बंदे कि पत्थर से, पत्थर क्या बोलते कांच से ना, कांच से ना पत्थर फोड़ देते।
शीशे से। हाँ।
पता है कांच से पत्थर तोड़ना कितना वो होता है, कठिन होता है।
हाँ पता है, पता है।
पकड़िए एक बार,
बाल्टी नहीं पकड़ो।
इसको नेपाली सिकाऊंगा एक बार, बोल लेना। सन्चै हुनुहुन्छ?
हाँ
सन्चै हुनुहुन्छ बोल्न एक बार।
हाँ।
ए सन्चै हुनुहुन्छ?
बोल्नु
एक बार उस करना, ट्राई करना एक बार।
चाचा।
सन्चै हुनुहुन्छ?
पंचम
म रवि, म इन्डियामा बस्छु।
माँ रवि। मैं इंडिया में बस्ती।
और फिर शोर बहुत हो ना गाड़ी का पीछे।
हाँ गाड़ी के पीछे बहुत।
और बोल, भाई को सब सपोर्ट कर ले। नहीं नेपाली में बोल। भाइलाई सबैले माया गर्नु होला।
भाईलाई मारे लगा
बैगन।
करना।
ए बोल भाइलाई
भाइलाई सपोर्ट करना।
सुन, वो बाइक देख, बाइक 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 बोल बोल इधर बोल। भाइलाई सबैले माया गर्ने।
भाइलाई सबैले माया गर्ने।
ल बोल अब फिर एक बार, भाइलाई सबैले माया गर्ने।
भाइलाई सबैले।
चल अब दूसरा,
म काले मान्छे हो बोल।
म
तू मेरे बारे बोलेगा मैं बोलते
यो बुझ्छ कि यसले, यो बुझ्छ नेपाली। म
हाँ
म म
कहाँ
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
म नेपाल
नेपाल आन चाहन्छु,
नेपाल आउन चाहन्छु।
नेपाल जान चाहन्छु।
नेपाल जान चाहन्छु।
नेपाल कुन ठाउँ जान चाहन्छस्?
नेपाल किन
कहिले त मेरो कपी गर्ला। मतलब नेपाल कौन सी जगह जाना चाहते हो तुम?
झारखण्ड।
झारखण्ड नेपाल नहीं है बे, झारखण्ड जाना हो यो।
नहीं, नेपाल है, नेपाल में जाना।
और बोल, नेपाल मलाई
नेपाल मलाई
नेपाल मलाई
नेपाल मलाई
राम्रो लाग्छ।
मलाई लाग्छ।
जहाँ था यार, बोल ही नहीं पाता यार, अच्छे से बोल, फिर से बोल। नेपाल
पकड़िए एक बार।
नेपाल
तुम्हारा कौन है ये?
ये साला है, अभी फिलहाल के लिए साला बनाया हुआ है। अब देखेंगे, अब जैसे टाइम बीतेगा वैसे इसका वो भी चेंज होते जाएगा। बोल अब फिर नेपाल।
ठीक है, अब
क्या बंद कर यार, अभी तो शुरू हुआ है यार, शुरू होने से पहले खत्म।
हाँ
ल ल राम्रोसँग जाऊ। अनि नेपाल गएर नेपालको
नेपाल गयो। हाँ
नेपालको केटी मिला दियो।
हाँ
नेपाल बोल बोल मेरे साथ बोलना। नेपालको केटीसँग
नेपालको केटीसँग
बिहे गर्ने हो।
बिहे हो।
यो कालेलाई रुचाउनेहरूले कमेन्ट गर्नुहोस् है। काले एकदम मेहनती छ, हजुरहरूलाई नि यो रूप नहेर्नुहोस् के, यसको शरीर पनि जज नगर्नुहोस्, यति मेहनती छ कि यार कुरै नगरौँ। यो
खुट्टा यति ठुला छन् कि बकुल्लालाई पनि
धोतीको बच्चा, यो खुट्टा यति ठुला खान् कि बकुलाको भन्दा लामा खाने यार। अनि फेरि यसलाई बिल्ला हान्न खोज्यो भने फेरि हाम्रै साथी हो जस्ट होइन, मनमा ल्याउँदैन भनौँ, फ्रेङ्कली हो मान्छे।
मेरे को भेजियो।
अभी आ रहे रास्ते में ना, क्या भेजू तेरे को चैनल? ए यार तू इतने महीने से मेरे साथ चल रहा है यार, कुत्ते के बच्चा अभी तक इसने मेरा चैनल सब्सक्राइब नहीं किया यार अभी तक, मिस्टेक हो गया ना। संजय सुनार देख आ गया, देख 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 तेरा भाई का वीडियो। रुक रुक रुक, सब्सक्राइब मार दिया मैंने भाई, मेरा सब्सक्राइबर है। रुकना यार,
सब्सक्राइब करो।
इसका खुद का वीडियो दिखा, तेरा वीडियो। यही कालेको भिडियो यसको, यही हाम्रो काले दाईको भिडियो हो कि युट्युबमा आएको छ।
ड्यूटी जाना पकड़ना।
यस्तो बवाल कमेडी गर्छ कि यसले यार, त्यो दिन दारू खाएर आएको थियो कि त्यसपछि एक प्याक खुवाइदिनुपर्छ, दिनभरि हँसाएर मारिदिन्छ कि यसले, यस्तो बवाल छ कि मान्छे होइन। घर जाके पुरा भिडियो देख्नु होइन, पुरा इससे 1 घन्टा दिन में 1 घन्टा मेरे भिडियो के लिए निकालना, ठीक है।
खुद को देख, फिर ये ह्यान्डसम छ नि, कालो भने होइन म भन्दा त।
तो आगे चलना।
तेरे पास तो सामान नहीं यार, मजा ले रहा है मेरे साथ। मुझे हिंदी नहीं सिखाएगा, तेरे को मैं पूरा नेपाली सिखा दिया।
हाँ हिंदी।
चल बोल, सिखा हिंदी। ओ अच्छे बोलना, फैमिली वीडियो है, फैमिली वीडियो है।
भाई भाई लोग, मैं उनके भैया को जा रहे हैं हिंदी सिखाने।
हाँ हाँ
सब लोग ध्यान से सुनना भाई लोग।
हाँ
भाई आए इंडिया में नेपाल से घूमने के लिए इंडिया में सब लोग भाई हैं।
हाँ। घूमने के लिए नहीं यार, काम करने के लिए आया हूँ।
हाँ भाई, नेपाल से इंडिया में काम करने के लिए आए हैं भाई लोग। देखो कितने अच्छे हैं, मेहनत तो बहुत करते हैं होटलों में। सुबह 5 बजे से 4 2 12 बजे रात तक काम करते हैं भाई लोग। 2 बजे घर पे आते हैं, फिर 5 बजे जाते हैं भाई लोग।
बस बस कर पगले, रुलाएगा क्या यार? इतना तारीफ कौन करता है यार, ये तो रुला देगा यार मुझे रास्ते में यार। बोल अब बोल, थोड़ा कम कर लेना बेटा।
ओके भैया जी, अब आप जाके सब्सक्राइब जरूर करना आप मेरा चैनल को।
ओ भैया जी, ओ दाइले त सिक्यो यार। इसे मतलब यसलाई कि होइन, पहिला सब्सक्राइब भन्न आउँथेन कि होइन साथीहरू, अहिले पुरै सिकेर पुरै पर्फेक्ट भएर अब च्यानल खोलेका तु खुद का युट्युब च्यानल।
हाँ चैनल खोलेंगे भाई यार लोग, सब भाई लोग सब्सक्राइब करना मेरे, सब्सक्राइब करना मेरे सप्लाई चैनल को सब लोग मेंटेन करना
ए यो मान्छे चल बोल त आगे बोल त।
भाई। सब लोग मेरा नया चैनल है यूट्यूब पे, सब लोग लाइक बटन दाब देना।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
इसके मुंह में पैदाइशी सुपारी है, ये तोतला है।
ए तेरी यो मान्छे,
आप
मतलब अब तो 15 अगस्त आने वाला है ना। सुन सुन सुन, उसमें कहाँ जाएगा, छुट्टी जाएगा तेरा
15 अगस्त को भाई यार हम लोग जाएंगे छत पे, पतंग उड़ाएंगे, दारू बियर पियेंगे,
ना? मैं नहीं पीता ना सब फिर।
भाई पियेंगे कोल्ड ड्रिंक, हम लोग पियेंगे दारू।
हाँ सही बात। हाँ
जरूर ध्यान से देखना 15 अगस्त को हमारा 15 अगस्त अच्छा से मनेगा भाई लोग।
15 अगस्त का भी एक मस्त वीडियो आएगा ना तेरा मेरा वाला, हम लोग सबका।
15 अगस्त में सबका मस्त वीडियो आएगा यूट्यूब पे।
हाँ देख लेना, मजा कर लेना घर बैठ के ना, नेपाली बंदे बोल दे।
नेपाली भाई लोग सब लोग चैनल सब्सक्राइब जरूर करना मेरा। शुक्रिया
यस्तो रमाइलो साथीहरू होइन, ओभर के यस्तो मजा आउँछ सँगै हिँड्न कि होइन, सधैँ भेट्छ कि हामीसँग। अब तू कब जा रहा है गाउँ?
यार। हम।
ठीक है, अभी रास्ते में साथीहरू, अब अलि अगाडि गएर भेट्छु कि यहाँ लाग्छ ट्राफिक के हेर्नु त, त्यही भएर अलि अगाडि गएर भेट्छु। ल भाइ, फ्री का माल तो मजा लेना पड़ेगा ना, पानी है वो तो किलो में। हाँ उसी में पीना चाहिए था तेरे को, मजा ले साथीहरू, फ्रीमा पाओ मजा ल्याओ। आजा, यो 15 अगस्तको इन्डिया आजाद भएको दिन हो नि त, त्यही भएर प्रोग्रामहरू भइरहेको छ कि ठाउँ ठाउँमा, यस्तै जाम लाग्यो है, प्रोग्राम चलिरहेको छ नि त, त्यही भएर गाह्रो भएको छ ट्राफिक पुलिसहरूलाई नि टाउको छोपेर आफ्नै टाउकोमा मजा खाने इटाले। अगाडि गएर भेट्नु भयो। म रुममा आएको छु साथीहरू, मतलब आइसकेँ कि अब बाहिर ट्राफिक त्यस्तै छ कि अब माथि जानुपर्ने हुन्छ। रुममा आइसकेँ, अब नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। यसो बाल्कनीको झ्याल खलेसी देखेर ह्यान्डसम भइहाल्छ नि। नुहाइधुवाइ गरेर गोदाम सार्नु हो, गोदाममा जानुपर्ने हुन्छ अब एकचोटि। त्यसपछि गोदाम हेर्न गएर सारेर काम सकेर आउँछौँ, छुट्टी छ आज। त्यहाँदेखि गोदाम सार्नुपर्ने भएको कारणले हामी जानुपर्ने हुन्छ। सो गाइज, अब म नुहाइ धुवाइ गरेर हजुरहरूलाई बाटोमा भेट्छु। Okay bye. साथीहरू, नुहाइ धुवाइ गरेर खानासाना खाएर आइसकेका छौँ हामी दुई भाइ। फेरि गोदामतर्फ लाग्दैछौँ बिस्तारै बिस्तारै होइन। गर्मी यस्तो छ कि अहिले हालैमा गर्मी बढ्यो क्या, के भन्छ, बिहान त पानी पर्ला जस्तो भएको थियो कि शीतल थियो, त्यति खास फरक परेको थिएन। अहिले टाइम 12:30 भएको छ, त्यही भएर पनि होला यस्तो गर्मी छ साथीहरू यस्तो होइन। सो हामी अब गोदामतिर लाग्दैछौँ बिस्तारै बिस्तारै। काम धाम त होइन कि गोदामको सामान सार्नु हो कि। अब पत्ता नै के भयो त्यो गोदामलाई, मतलब गोदामको मालिकलाई गोदाम खाली गर्दै, अब खाली गर्दै भनेपछि अब गर्नु पऱ्यो नि त, अब के हो केलाई हो कसरी सवाल गर्नु भएन होइन साथीहरू। त्यो खाली गरिदिनु आँट्यो हो, जान लाग्नु खाली गर्नु। सायद त्यहीँ लाग्छ होला, 3-4 घन्टा लाग्छ होला सामान सार्नु हो कि गोदामको भट्टी सट्टी फ्रिज फ्रिज टेबल वेबल यताउता होइन। त्यही भएर फोन गरेर बोलाएर जानु हो। अनि फेरि के भन्छ, गाडी धोएर त 8 बजी आएको थियौँ, भोर सुत्दै रहेछु यार म त, भुसुक्कै निदाइरहेछु साथीहरू। 11 बजी उठेर नुहाइधुवाइ गरेर खानासाना खाएर रेडी भएर अनि फेरि आइदिएँ। त्यही भएर अब गोदाममा गएर नि भिडियो गर्नु पाउने होइन साथीहरू होइन। त्यही भएर आजलाई धेरै लामो नबनाऊँ भनेर यतातिर एन्ड गरौँ कि भन्ने सोचिरहेको हो। अब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, बेल आइकन अलमा सेट गरिदिनु होला, अनि लाइक सेयर कमेन्ट त झन् भुल्दै नभुल्नु कि साथीहरू, लास्टै इम्पोर्टेन्ट छ कि यो समयमा त यार होइन। ल आजलाई सायद भिडियो यति नै हुन्छ होला। नेक्स्ट भिडियोको वेटिङमा के आउँछ होला भनेर सोच्नुभयो होला है, बवाल लिएर आउँछु म नेक्स्ट भिडियो। त्यही भएर सबर का फल मिठा होता है ना, सबर गर्नु होला। यस्तो बवाल भिडियो ल्याउँछु कि होइन, अब यसपछि बवाल बवालै आउँछ कि भिडियो। त्यही भएर सब्सक्राइब गर्न नभुल्नु होला। यति भन्दै आज बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।